Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर।
Proud to be associated with कान्तिपुर समाचार।
संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगमा पदाधिकारी टुङ्गो लगाउने तयारी। प्रमुख तीन दलका शीर्ष नेता छलफलमा पीडितलाई छिटो न्याय दिलाउन सांसदहरूको माग। नेपाल प्रहरीको 31औं महानिरीक्षक दीपक थापा नियुक्त। सुरक्षामा देखिएको चुनौती सामना गर्दै प्रहरी संगठनभित्र राजनीतिक छाया हटाउनु पर्ने दायित्व। 2 वर्ष अघि नै परीक्षण गरेको 5G नेटवर्क सञ्चालनमा नेपाल टेलिकमको आलटाल। लगानी नउठ्ने तर्क, पूर्वाधार लागत र नीतिगत अस्पष्टता कायमै। युक्रेन युद्ध अन्त्यबारे अमेरिकी राष्ट्रपति ट्रम्पले रुसी राष्ट्रपति पुटिनसँग मंगलबार छलफल गर्ने। युक्रेनी जमिन र ऊर्जा उत्पादनबारे पनि संवादको तयारी। र मैत्रीपूर्ण खेल र एसियन कप छनौटका लागि 23 सदस्यीय राष्ट्रिय फुटबल टिमको घोषणा। 3 नयाँ खेलाडी समेटिँदा रेजिन र कृतिसको पुनरागमन। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। संविधान बनेपछि मुख्य दलहरूले साझा मुद्दामा सहकार्य गर्न नसकेको र शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न ढिलाइ गर्दा जनतामा असन्तुष्टि बढेको तथा पीडितले न्याय नपाएको भन्दै राष्ट्रिय सभाका सदस्यहरूले असन्तुष्टि जनाएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा नेपाली कंग्रेसका सांसद कृष्णप्रसाद सिटौलाले विस्तृत शान्ति सम्झौताको यतिका वर्ष बितिसक्दा पनि शान्ति प्रक्रियाका काम पूरा हुन नसकेको भन्दै प्रश्न गर्नुभएको छ। उहाँले द्वन्द्व पीडितलाई न्याय दिन ढिलाइ गरिएको उल्लेख गर्दै संक्रमणकालीन न्याय सम्बन्धी आयोगहरू छिट्टै गठन गर्न पनि दलहरूलाई आग्रह गर्नुभयो।
यो सारा परिवर्तन लिएर आयौँ भनेर हामी भन्ने पार्टीहरू छँदैछौँ, तर द्वन्द्व पीडितलाई न्याय दिने काममा अझै किन ढिलाइ हुन्छ? कति वर्ष भयो द्वन्द्व चलेको? 10 वर्ष। त द्वन्द्व रोकिएको अहिले कति वर्ष भयो? अन्त्य भएको अहिले कति वर्ष भयो? त्यसलाई कतिपय न्याय पाउने मानिसहरूले कति मृत्यु भइसक्यो होला? त्यसका परिवारको हालत के होला? हामीले एकपल्ट ध्यान दिनुपर्छ पर्दैन? यसलाई यसरी टार्दै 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 जाने भने त क्रोनिक हुन्छ कि हुँदैन? मैले देखिरहेको छु यहीँ भित्रबाट एउटा गम्भीर षड्यन्त्र खेल हुनसक्छ। म खास गरिकन सत्ता पक्षका दुवै पार्टीहरूलाई, नेपाली कङ्ग्रेस एमालेको शीर्ष तहका नेताहरूलाई भन्न चाहन्छु यो रोस्टमबाट, र माओवादी पार्टी केन्द्रलाई विशेष गरेर भन्न चाहन्छु, अरू कुरा उठाउने भन्दा यो कुरा उठाउनुहोस् तपाईँले त माओवादी केन्द्रका साथीहरूले द्वन्द्व पीडितलाई न्याय दिने काम छिटै टुङ्ग्याउँ, अन्यथा त्यही कारणले यो देशभित्र अनेकौँ तरिकाले खेल्नेहरूको खेल मैदान बन्छ नेपाल।
माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदहरूले पनि दलहरूको जनअपेक्षा अनुसार काम नगर्दा असन्तुष्टि बढेको बताए।
सरकारको छिटो छिटो परिवर्तन, बढी सत्तामुखी हुने उद्देश्य लक्ष्य एउटा राखेर हामी राजनीति सुरु गऱ्यौँ। तर हामी विमुख हुने जुन एउटा प्रक्रिया छ त्यो प्रक्रियाबाट चाहिँ नि हामी अब पनि सचेत भएनौँ भने हामीलाई पत्याउने कसले? हामीले जनताको विश्वासहरू गुमाएर गइराखेका छौँ।
दलहरू जनताप्रति जवाफदेही हुनुपर्ने र संवैधानिक अङ्ग तथा निकायहरूका कार्यको समीक्षा गर्दै नयाँ ढङ्गबाट अघि बढ्नुपर्ने राष्ट्रिय सभा सदस्यहरूको भनाइ छ। प्रमुख तीन दलबीच संक्रमणकालीन न्यायसँग सम्बन्धित दुईवटा आयोगका पदाधिकारी नियुक्ति गर्ने विषयमा छलफल अघि बढेको छ। सत्तारूढ नेपाली कंग्रेस, नेकपा एमाले र प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रबीच दुई आयोगको अध्यक्ष र पदाधिकारीमा भागबण्डाको तयारी गरिएको छ। संक्रमणकालीन न्यायको अवरुद्ध प्रक्रियालाई तत्काल अघि बढाउन सत्य निरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी आयोगमा पदाधिकारी टुङ्गो लगाउन शीर्ष नेताहरूबीच बालुवाटारमा छलफल भएको छ। आजै दिउँसो भएको एक कार्यक्रममा माओवादी अध्यक्ष दाहालले संक्रमणकालीन न्याय सम्बन्धी टुङ्गो लगाउन आफू सत्ता पक्षका नेताहरूसँग छलफलमै रहेको जानकारी दिनुभयो।
सत्य निरूपणसँग सम्बन्धित, बेपत्तासँग सम्बन्धित कुरा त गर्नु नै पर्छ, मैले गरी पनि राखेको छु। तर सरकार बनाउने बारेमा यो पटक हामी बिल्कुल छैनौँ।
बालुवाटार स्रोतका अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष कंग्रेसले लिने र बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी आयोगको अध्यक्ष एमाले लिने समझदारी भएको छ। दुईवटा आयोगमा अध्यक्ष सहित हुने 10 सदस्यमा कंग्रेसले एक अध्यक्ष सहित 3 सदस्य, एमाले एक अध्यक्ष सहित 4 सदस्य र माओवादीले 3 सदस्य लिने गरी समझदारी गर्न दुई दल तयार भएका हुन्। संक्रमणकालीन न्यायिक प्रक्रियालाई सम्बोधन गर्ने गरी ऐन बनाउनु भन्ने सर्वोच्चको 8 वर्ष अघिको आदेश अनुसार सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन ऐन संशोधन भई गत भदौमा राष्ट्रपति रामचन्द्र पौडेलबाट जारी समेत भएको थियो। ऐन जारी भए पनि अहिलेसम्म भागबण्डामा नमिलेका कारण पदाधिकारी नियुक्ति हुन सकेको थिएन। पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको संयोजकत्वमा सरकारले गत कार्तिकमा पदाधिकारी सिफारिस समिति गठन गरेपछि आवेदनबाट 40 जना छनौट गरी सिफारिसका लागि अन्तर्वार्ता पनि भएको थियो। तर अध्यक्ष तथा अन्य पदाधिकारीमा दलहरूले आफूले भनेको मानिसलाई नियुक्त गर्न दबाब दिएपछि अन्तिम समयमा आएर गत मङ्सिर मसान्तमा समितिहरूले आफूहरू नियुक्तिको आयुक्तको नाम सिफारिस गर्न असफल भएको भन्दै सरकारलाई सुरुदेखिको प्रक्रिया पुनः थाल्न भनेको थियो। त्यसयता 3 महिना बितिसक्दा पनि सरकारले अवरुद्ध संक्रमणकालीन प्रक्रियाका लागि अघि बढाउन चासो दिएको छैन।
सरकारले नेपाल प्रहरीको 31औं महानिरीक्षकको रूपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका निर्देशक एवं प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी दीपक थापालाई नियुक्त गर्ने निर्णय गरेको छ। दीपक थापा जो आजभन्दा 29 वर्ष अगाडि स्थायी शिक्षक थिए र शिक्षकको जागिर छोडेर प्रहरीमा इन्सपेक्टरको रूपमा भर्ना भएका थिए र उनी नेपाल प्रहरीको महानिरीक्षक नियुक्त भएका छन्। हुन त उनको कार्यकाल मात्र 5 महिनाको लगभग रहेको छ र यो 5 महिनामा प्रहरीलाई व्यावसायिक बनाउने, अनुशासित मर्यादित बनाउनेदेखि लिएर प्रहरी समायोजन लगायतका जिम्मेवारीहरू उनले यो बीचमा पूरा गर्न सक्नेछन्। नेपाल प्रहरीको 31औं महानिरीक्षकमा दीपक थापा नियुक्त हुनुभएको छ। मन्त्रीपरिषदको आज बसेको बैठकले अतिरिक्त महानिरीक्षक थापालाई प्रहरी महानिरीक्षकमा नियुक्त गर्ने निर्णय गरेको हो।
दीपक थापालाई नियुक्ति गरेको छ। धन्यवाद।
एआइजी थापा यसअघि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको प्रमुख हुनुहुन्थ्यो। बसन्त कुँवरले आज अवकाश पाएपछि नयाँ महानिरीक्षक नियुक्त गरिएको हो। थापा 2052 साल भदौ 19 गते प्रहरी सेवामा प्रवेश गर्नुभएको थियो। एआइजी थापा यसअघि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको प्रमुख हुनुहुन्थ्यो। अवकाशमा जानु एक महिना अघि बहालमा रहेका महानिरीक्षकले बिदा लिने र सरकारले नयाँलाई निमित्तको जिम्मेवारी दिने परम्परा नेपाल प्रहरीमा यस वर्ष पनि लागू भएन। विशेष गरी 2047 सालपछि प्रहरी सङ्गठनलाई सुरक्षा मामिलामा बलियो बनाउने भन्दा प्रहरी नेतृत्व चयनमा हुने गरेको राजनीतिकरणले महानिरीक्षक बढुवा अन्तिमसम्म पनि अन्यलमा पर्दै आएको छ। यसपटक पनि सरकारले अन्तिम दिनमा मात्र महानिरीक्षक तोकेको छ।
महानिरीक्षक बसन्त बहादुर कुँवरले अवकाश पाउनु केही घण्टा मात्र बाँकी हुँदासम्म सरकारले नयाँ महानिरीक्षकको टुङ्गो नलगाएको भन्दै आलोचना भयो। अवकाशमा जाने महानिरीक्षक एक महिना अघि नै बिदा बसेर नयाँ आउनेलाई सङ्गठनको योजना बनाउने अवसर दिनुपर्ने मान्यतालाई सरकारले यस वर्ष पनि नअपनाएर अन्तिमसम्म प्रतिस्पर्धामा रहेका तीनजनालाई शक्ति केन्द्र धाउन बाध्य पार्यो। तर अन्तिममा वरीयताको पहिलो नम्बरमा रहेका दीपक थापालाई नै प्रहरी कमान्डको जिम्मेवारी सुम्पिएको छ। विक्रमसम्म 2007 साल चैतमा तोरण शमशेर जबरा पहिलो प्रहरी महानिरीक्षक बन्नुभएको थियो। करिब 75 वर्षमा 80,000 जनशक्ति पुगेको आन्तरिक सुरक्षाको सबैभन्दा संवेदनशील सुरक्षा अङ्ग नेपाल प्रहरीको 31औं महानिरीक्षकको जिम्मेवारी दीपक थापाले पाउनु भएको छ। सीआईबीको नेतृत्व गरिरहेका एआइजी थापा 2052 साल भदौ 19 गते निरीक्षकका रूपमा नेपाल प्रहरीमा प्रवेश गर्नुभएको हो। 2028 सालमा भक्तपुरमा जन्मिएका थापा 2063 साल भदौ 8 गते डिएसपीमा बढुवा हुनुभयो। 2072 साल साउन 8 गते एसपी, 2075 साल भदौ 8 गते एसएसपी र 2079 साल असार 7 गते डिआइजीमा बढुवा हुनुभएको थियो। डिआइजी भएको करिब 9 महिनापछि 2079 साल चैतमा एआइजीमा बढुवा हुनुभएको हो। करिब 29.5 वर्ष लामो प्रहरी जीवनमा उहाँले 6 जिल्ला र 3 इलाका प्रहरी कार्यालयको कमान्ड सम्हालिसक्नु भएको छ। एसएसपीमा उपत्यका अपराध अनुसन्धान कार्यालय र डिआइजीमा बागमती प्रदेश प्रमुख हुनुभएको थियो। एआइजीमा उपत्यका प्रहरी कार्यालयबाट सीआईबीको जिम्मेवारीमा पुग्नु भएको थियो। अहिले महानिरीक्षकको जिम्मेवारी पाएका थापालाई अब 80,000 जनशक्ति भएको प्रहरी सङ्गठन मात्रै होइन, देशभरको सुरक्षाको जिम्मेवारी आएको छ। सङ्गठनको नेतृत्व गर्दा दैनिक शान्ति सुरक्षा, अपराध नियन्त्रण तथा अनुसन्धानबाट समग्र राज्य सुशासनको प्रत्याभूति गराउनु पर्नेछ। बदलिएको भूराजनैतिक परिस्थितिले सीमा क्षेत्रमा बढ्दै गएको सुरक्षा चुनौती, अन्तर्राष्ट्रिय विमानस्थल, अन्तर्देशीय अपराधमा बढेको प्रविधिको प्रयोग, क्रिप्टो करेन्सीबाट भइरहेको कारोबार, अपराधबाट आर्जित रकमलाई कारवाहीमा नल्याएको भन्दै मुलुक नै सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको परिस्थितिमा नयाँ जिम्मेवारी पाउनुभएका महानिरीक्षक थापाले निर्ममतापूर्वक काम गर्नुपर्नेछ। राजनीतिक दाउपेचका कारण अन्तिम समयमा मात्रै महानिरीक्षकको जिम्मेवारी पाउनुभएका थापाका सामु अघिल्लो नेतृत्वले गरेका सकारात्मक कामलाई निरन्तरता दिने र गलतलाई सच्याउनु पर्ने चुनौती पनि छ। आफ्नो 30 वर्ष प्रहरी सेवाबाट अवकाशमा गएका महानिरीक्षक बसन्त बहादुर कुँवर व्यक्तिगत रूपमा आर्थिक लाभ नलिने अधिकृतको पहिचान बनाउनु भएको छ। कुँवरको समयमा ललिता निवास जग्गा प्रकरणको अनुसन्धान, चर्चित नक्कली भुटानी शरणार्थी काण्डमा पूर्व गृहमन्त्री र पूर्व उपप्रधानमन्त्रीसम्मलाई कारवाहीको दायरामा ल्याइएको थियो। 37 क्विन्टल सुन काण्डको अनुसन्धानमा महानिरीक्षक कुँवरले नै नेतृत्व गर्नुभएको हो। तर राजनीतिक दबाव थेग्न नसकेर अनुसन्धान प्रभावित बनाएको भन्दै उहाँले आलोचना खेप्नु पर्यो। एआइजी हुँदासम्म खासै विवादमा नपरेका कुँवरमाथि महानिरीक्षक भएपछि मातहतका अधिकृत जोगाउन नसकेको, राजनीतिक हस्तक्षेपका कारण मातहतका कर्मचारीको मनोबल बलियो बनाउन नसकेको र सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई निर्दोष भनेको भन्दै आलोचना भएको थियो। तर महानिरीक्षक कुँवरले 70 वर्षपछि नेपाल प्रहरी सम्बन्धी विधेयक संसदमा पुर्याउनु भयो। उहाँले प्रहरीलाई राजनीतिक हस्तक्षेप मुक्त गर्न बढुवाका लागि स्टाफ कलेज गर्नुपर्ने व्यवस्था लागू गर्नुभयो। नयाँ महानिरीक्षक थापाको काँधमा सबैभन्दा पहिला प्रहरीको काममा पर्दै आएको राजनीतिक छाया हटाएर प्रहरी कर्मचारीको मनोबल उच्च राख्नुपर्ने दायित्व आएको छ। विगतमा कुनै विवादमा नपरेका महानिरीक्षक थापाका लागि अहिलेकै कानुन रहेको अवस्थामा करिब 6 महिना प्रहरीको नेतृत्व गर्ने अवसर छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
सत्तारूढ दल नेकपा एमाले संघीयता र लोकतान्त्रिक गणतन्त्र विरुद्ध भइरहेका गतिविधि विरुद्ध ओडादेखि केन्द्रसम्म जागरण अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। ललितपुरको च्यासल स्थित केन्द्रीय कार्यालयमा आज बसेको एमाले सचिवालयको बैठकले लोकतान्त्रिक गणतन्त्र र संविधान विरुद्ध भइरहेका गतिविधि विरुद्ध ओडादेखि केन्द्रसम्म जनचेतना अभियान चलाउने विशेष प्रस्ताव पारित गरेको हो। विभिन्न आन्दोलन र ऐतिहासिक संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरिएकोले त्यस विरुद्ध भइरहेका गतिविधि स्वीकार्य नहुने निष्कर्ष एमाले निकालेको छ। एमाले सङ्घीयता विरुद्ध भइरहेको गतिविधि निस्तेज पार्न पार्टी पंक्ति परिचालन गर्ने निर्णय पनि गरेको छ।
आन्दोलनका क्रममा गरिएका सहमति विपरीत राजतन्त्र पटक पटक जनताका अधिकारहरूमाथि आक्रमण र सर्वसत्तावादतर्फ उद्यत भएपछि राजतन्त्र र लोकतन्त्र सँगै जान सक्दैनन् भन्ने निष्कर्षका साथ ऐतिहासिक संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरिएको हो। जनताको यस फैसलालाई उल्ट्याउने र मुलुकलाई पश्चगामी दिशामा फर्काउने कुनै पनि प्रयास सफल हुन सक्दैन भन्ने कुरा स्पष्ट छ। हामीले जनतालाई जागृत गर्ने र आवश्यक पर्दा जनतालाई परिचालन गर्ने त्यसको पनि बारेमा पनि छलफल गरेका छौँ।
ओडादेखि केन्द्रसम्म गर्ने जनचेतना कार्यक्रमको खाकाको टुङ्गो भने भोलि बस्ने केन्द्रीय कार्यालयको बैठकले लगाउनेछ। सचिवालय बैठकले जनताले गरेको फैसला उल्ट्याउने र मुलुकलाई पश्चगामी दिशामा फर्काउने कुनै पनि प्रयास सफल हुन नदिने प्रश्न पारेको छ। एमाले 2 शताब्दीभन्दा लामो राजतन्त्रको एक छत्र शासनकालमा मुलुकको अवस्था र अहिले भइरहेको कामको तुलना र अध्ययन गर्न पनि जनतालाई आह्वान गरेको छ। बैठकले वंशवाद शासनको बहस आफैमा हास्यास्पद, हानिकारक र निरर्थक भएको निष्कर्ष निकालेको छ। यसैबीच नेकपा एकीकृत समाजवादीको स्थायी समितिको बैठकले लोकतन्त्र विरुद्ध भइरहेका गतिविधिलाई परास्त गर्न चैत 15 गते गर्ने प्रदर्शनलाई प्रभावकारी बनाउने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष पम्फा भूषालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई निर्वाचन मार्फत सक्रिय राजनीतिमा आउने र त्यसैबाट राष्ट्रपति वा कार्यकारी प्रधानमन्त्री हुने अधिकार भएको बताउनु भएको छ। तर वंशवाद, निरङ्कुशता र हुकुम प्रमाङ्गी नखोज्न भूषालले शाहलाई सुझाव दिनुभयो। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायरसाइडमा कुरा गर्दै उपाध्यक्ष भूषालले माओवादीले राष्ट्रिय सहमतिको सरकारको कुरा नगरेको पनि स्पष्ट पार्नुभयो।
अहिले पूर्व राजा ज्ञानेन्द्रलाई सत्ताको मोह लोभ छ भने राजनीतिक दल खोलेर चुनाव लडेर आउनु न, राष्ट्रपति हुनु हैन, कार्यकारी प्रमुख हुनु, प्रधानमन्त्री हुनु, हामीले त्यो त भनेछौँ, हामीले रोकेको छैनौँ नि। फेरि वंशवाद, फेरि परिवारवाद, फेरि नातावाद, फेरि निरङ्कुशता, फेरि तानाशाही, फेरि हुकुम प्रमाणी खोज्नुहुन्छ त? अनि त्यसको जवाफ किन नदिने त? त्यो ढङ्गले आउने हो भने त अझ हाम्रो संविधानले पनि अपरिवर्तनीय भनेको मध्येको ऊ हो नि त हाम्रो गणतन्त्र त।
तपाईँहरू मात्रै सत्ता भोगी, सत्ता मोह गुन्द्रुक खाँदे जस्तो सत्ता मोह तपाईँहरूभित्र नभइदिएको भए यहाँ काठमाडौँमा प्रदर्शनहरू सुरु हुने बित्तिकै किन काठमाडौँ दौडेर आएर अनि राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर पार्टीको दैलो दैलोमा पुग्न थाल्नुभयो?
अहिले हामी राष्ट्रिय सहमतिको सरकार त भनिराखेको छैनौँ।
जनतासँग माओवादी भन्दै जनतामा पुग्ने अभियान चलाइरहेको माओवादीले हाल विभिन्न कारण देखाउँदै अभियान स्थगित गरेको छ। माओवादी केन्द्रको अभियान र आगामी महाधिवेशनसम्मका विषयमा कुरा गरिएको अन्तर्वार्तामा भूषाललाई पार्टीको महाधिवेशनमा अध्यक्ष पदमा चुनाव लड्ने कि नलड्ने भन्ने प्रश्न पनि गरिएको छ। कार्यक्रम आज राति 9 बजे प्रसारण हुनेछ भने कान्तिपुर टेलिभिजनको युट्युब च्यानल र कान्तिपुर टिभी एपमा पनि हेर्न सकिनेछ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सङ्घीयतालाई अझै प्रभावकारी बनाउन आवश्यक रहेको बताउनु भएको छ। नेपाली काङ्ग्रेसको सङ्घीय मामिला समन्वय विभागले आज गरेको कार्यक्रममा सभापति देउवाले कसैलाई मन परे पनि मन नपरे पनि सङ्घीयता आइसकेकोले यसबाट पछाडि फर्कन नसकिने बताउनुभयो।
हामी सङ्घीयतामा गइसकेका छौँ, मन परे पनि नपरे पनि के गर्ने? अब त्यसमा चाहिँ सङ्घीयतालाई अझै यसलाई प्रभावकारी बनाउने, अझै यसलाई एकाउन्टेबल बनाउने कुरा आवश्यक छ। तर यस सङ्घीयतालाई अझै कति मान्छेले स्वीकार गरेका छैनन्, कतिले चाहिँ मन नपराई पराई स्वीकार गरेका छन्, कतिले चाहिँ हृदयले स्वीकार गरेका छन्। त्यसकारण चाहिँ यो सङ्घीयता आइसक्यो, यो फर्किने कुरा छैन।
कार्यक्रममा काङ्ग्रेसका नेताहरूले प्रदेश र स्थानीय तहले अधिकार नपाएको र सङ्घले कानुन निर्माण गर्न नसकेकोले अप्ठ्यारो भएको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। नेताहरूले स्थानीय तहले प्रमुख प्रशासकीय अधिकृत नपाउने र प्रदेशले प्रमुख सचिव नपाउने अवस्थाको अन्त्य गर्न सुझाव दिए।
अब त्यो संहिताको संरचना दिएको हाम्रो अहिले केन्द्रीकृत मानसिकता अझै पनि छ हाम्रो सबै पार्टीमा छ है, माफ गर्नु होला, सबै पार्टीमा मात्र होइन, समाजमा पनि छ, विज्ञमाहरू पनि छ, सिभिल सर्भेन्ट्समा पनि छ। हामी सबै कुरा के भन्छ भने संविधानमा लेखिदियौँ सङ्घीय प्रणाली, तर कार्यान्वयनमा हामी के चाहन्छौँ सिंहदरबारबाट नै सबै हुनुपर्दछ, बालुवाटारबाट नै हुनुपर्दछ, बुढानीलकण्ठबाट नै हुनुपर्दछ, सानेपाबाट नै हुनुपर्दछ, तल्लो निकायबाट हुने कुरामा हाम्रो सोचै जाँदैन।
नेताहरूले सङ्घ, प्रदेश र स्थानीय तह बीचको अधिकार बाँडफाँट नटुङ्ग्याउनु गलत भएको बताएका थिए। अब जनताका आवाज आज हामीले साथै प्रदेशमा सोधेका छौँ, नयाँ आउने प्रहरी नेतृत्वलाई तपाईँको सुझाव के छ?
बलात्कारदेखि चाहिँ हिंसासम्मका धेरै घटनाहरू छन्। उहाँको नेतृत्वमा चाहिँ यसलाई सौहार्द रूपमा वातावरणमा चाहिँ एक हिसाबले चाहिँ एउटा प्रहरी टोली लाएर गृह मन्त्रालय सहकार्य गरेर हजुरहरूको चाहिँ काममा चाहिँ सक्षम हुनुहोस्। उहाँ
जनतासँग चाहिँ कनेक्ट हुन सक्नु पर्यो।
रुल अफ ललाई मेन्टेन गर्न सक्ने, कसैलाई विभेद नगरिकन न्यायपूर्ण समाज निर्माण प्रक्रियामा प्रहरी प्रशासनको राम्रो भूमिका होस्।
जनताहरूको मन बुझ्नु पर्यो, जित्नु पर्यो। शान्ति सुरक्षा नै हो हामीलाई चाहिएको, शान्ति सुरक्षा सबैलाई पुर्याउनु पर्छ।
शान्ति सुरक्षालाई अलिकति अझ मजबुत बलियो बनाउनु पर्यो।
स्वच्छ माने प्रहरी प्रमुख हुनुपर्छ।
भ्रष्टाचारी रोक्ने,
जनतालाई सुख दुःखमा काम लाग्ने भए राम्रो हुने।
इमान्दारितापूर्वक जनताको चाहिने सेवा गरोस्, जनताको पिरमार्का बुझोस्, कसैको पार्टीको कुरामा नलागोस्,
तटस्थ भएर निष्पक्ष ढङ्गले काम गरोस् भन्ने नै हो।
कुनै नेताले यता चाहिँ गर उता गर भनेको नगरिकन आफ्नो विवेक प्रयोग गरी काम गर्ने नेतृत्व हामीलाई चाहिएको छ।
निष्पक्ष तरिकाले चाहिँ शान्ति सुरक्षा पाउने आश गरेका छौँ।
समग्र चाहिँ सुरक्षा व्यवस्थालाई चाहिँ चुस्त दुरुस्त राख्नुहोस्।
देशमा सुव्यवस्था सुशासन प्रदान गर्ने खालको चाहिँ नेतृत्व प्रहरीमा आवश्यक मैले चाहिँ ठानेको छु।
सुरक्षा र सुशासनको निम्ति पहिलो प्राथमिकता दिएर अगाडि जानुपर्छ।
ब्रेकपछि पुनः स्वागत छ। त्रिभुवन विश्वविद्यालयमा भोलि मंगलबार 47वटा आङ्गिक तथा 250 भन्दा बढी सम्बन्धन प्राप्त क्याम्पसहरूमा एकसाथ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ। 2वटा आङ्गिक तथा 85वटा भन्दा बढी सम्बन्धन प्राप्त क्याम्पसहरूमा सोभियु नेतृत्व निर्विरोध चयन भइसकेका छन्। 2018 सालदेखि सुरु भएको सोभियु निर्वाचन 2065 सालसम्म नियमित भएको थियो। 2065देखि 2073 सालसम्म सोभियु निर्वाचन हुन सकेन। 73 सालमा उपत्यकाका 9वटा तथा उपत्यका बाहिर 17वटा क्याम्पसमा मात्रै भएको थियो। 2079मा 50वटा आङ्गिक र 300 सम्बन्धन प्राप्त क्याम्पसमा निर्वाचन भएको थियो। सोभियु निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिका अनुसार यसपटक पनि काठमाडौँमा 6 र बाहिरका 9 क्याम्पसमा निर्वाचन अनिश्चित बनेको छ। बाँकीमा भने निर्वाचनको तयारी छ। देशैभरका क्याम्पसहरूमा सोभियु निर्वाचनको तयारी र अवस्थाबारे सहकर्मीहरूले तयार पारेको यो रिपोर्ट।
त्रिभुवन विश्वविद्यालयले त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त 1053 र आङ्गिक 62वटा क्याम्पसमा एकैपटक निर्वाचन गर्नका लागि कार्यतालिका सार्वजनिक गरेको थियो। भोलि अर्थात् चैत 5 गते 47वटा त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पस र 250 भन्दा बढी सम्बन्धन प्राप्त क्याम्पसहरूमा निर्वाचन हुँदैछ, जसका लागि सम्पूर्ण तयारीहरू पनि पुरा भइसकेको त्रिभुवन विश्वविद्यालयले जनाएको छ। विद्यार्थी सङ्गठनहरूबीच विवाद हुँदा निर्वाचन हुन नसक्ने क्याम्पसहरूमा पनि सहमतिको प्रयास त्रिभुवन विश्वविद्यालयले गरिरहेको छ।
राजविराज स्थित महेन्द्र बिन्देशी बहुमुखी क्याम्पसमा भोलि हुने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा अध्यक्ष पदका लागि विभिन्न राजनीतिक दल सम्बद्ध विद्यार्थी सङ्गठनहरू र स्वतन्त्र गरी 5 जना अध्यक्ष पदका उम्मेदवार हुनुहुन्छ। कुल 3012 जना विद्यार्थी मतदाता रहेको राजविराज स्थित महेन्द्र बिन्देशी बहुमुखी क्याम्पसमा भोलि हुने निर्वाचनको लागि सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको निर्वाचन समितिले जानकारी गराएको छ।
6वटा केन्द्र निर्धारण गरेका छौँ। एउटा केन्द्रमा 500 भन्दा भित्री विद्यार्थी मतदाताको सङ्ख्या होस् भनेर, ताकि एउटा विद्यार्थीले कमसेकम 2-4 मिनट त लाग्छ भोट खसाल्न, त्यसलाई काउन्टिङ गर्दै हामीले त्यसरी भिड नलागोस् भनेर तयारीमा छौँ। साथै प्रत्येक केन्द्रमा हामीले 3वटा बाकस राख्ने तयारी गरेका छौँ। एउटा प्रत्यक्षतर्फको पदाधिकारीको छुट्टै, अर्को सदस्यको छुट्टै र समानुपातिको छुट्टै गरेर बाकसले व्यवस्था गरेका छौँ।
हामीले सुरक्षाको दृष्टिकोणले खटाउनु पर्ने हाम्रो जनशक्ति पनि तयारी अवस्थामा राखेका छौँ र क्याम्पस प्रशासन लगायत निर्वाचन मण्डल लगायत सम्पूर्ण आवश्यक समन्वय गरी हामीले आफ्नो सुरक्षा चाहिँ व्यवस्था मिलाएका।
मङ्गलबार बिहान 8 बजेदेखि सुरु हुने वीरगञ्ज स्थित ठाकुराम बहुमुखी क्याम्पसको स्ववियु निर्वाचनका लागि विभिन्न राजनीतिक दल निकट विद्यार्थीहरूमा निकै उत्साह थपिएको मात्रै छैन, अब स्ववियुको निर्वाचनपछि निर्वाचित भएर आउने पदाधिकारीहरूको माध्यमबाट यो क्याम्पसको पठन पाठन व्यवस्थित हुन्छ भन्ने आशा पनि गरेका छन्।
विभिन्न सङ्घ सङ्गठन र व्यक्तिको समूहको रूपमा 14वटा समूहहरू यहाँ एउटा प्रतिस्पर्धामा छन्। जति विद्यार्थीहरू आइराखेका छन्, आज पनि अहिले पनि हेर्नुहोस्, यो कार्ड बनाउनलाई सब गर्नलाई विद्यार्थीहरू एकदम उत्साहित, एउटा पर्वको रूपमा यिनीहरू सब विद्यार्थीहरूले यसलाई लिइरहेछन्। र हामीलाई पनि एउटा के छ भने यो जुन विहीन अवस्था थियो, प्रतिनिधि विहीन अवस्था थियो, त्यसले एउटा टुङ्गो पाउँछ भन्ने हामीलाई लाग्यो।
हाम्रो सबै निर्वाचन जुन भइरहेछ एकदम हर्षोल्लासका साथ सम्पूर्ण विद्यार्थीहरू खुसी छन्। यो चुनाव हरेक दुई दुई वर्षमा हुनु पर्यो।
विराटनगरमा रहेको महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनको चुनावको सम्पूर्ण तयारी पुरा भएको निर्वाचन समितिले जनाएको छ। 15वटा बुथ मार्फत मतदान गराउने र मतदानका लागि सम्पूर्ण तयारी पुरा भएको निर्वाचन आयोगले जनाएको छ।
कैलाली जिल्लामा 10वटा क्याम्पसमा चुनाव भइरहेछ। सम्पूर्ण कलेजको विद्यार्थी साथीहरू उत्साहित छन् चुनावमा। अब योभन्दा अगाडि 2 वर्ष अगाडि पनि भएकै हो।
त्रिभुवन विश्वविद्यालयको जिल्लामै एकमात्र आङ्गिक क्याम्पस गोर्खा क्याम्पस गोर्खामा 15 सदस्यीय स्वतन्त्र विद्यार्थी युनियनका लागि भोलि निर्वाचन हुँदैछ। निर्वाचनका लागि सुरक्षा व्यवस्था लगायतका सम्पूर्ण तयारी पुरा भएको निर्वाचन समितिले जनाएको छ।
निर्वाचनमा हुनुपर्ने सुरक्षा व्यवस्था, मतदानको तयारी, कर्मचारीहरूलाई कार्य विभाजन जस्ता सम्पूर्ण कार्यहरू पुरा गरेका छौँ हामीले।
त्यस्तै गोर्खाको दरबेसा बहुमुखी क्याम्पसमा पनि भोलि स्वतन्त्र विद्यार्थी युनियनका लागि मतदान हुँदैछ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पूर्व विशिष्टहरूले पाउने सेवा सुविधा सम्बन्धी कानुन बनाउँदा के के कुरामा ध्यान पुर्याउनुपर्छ? ए आर्थिक सुविधा हटाउने, बी सीमित सुरक्षा मात्र दिने र सी मितव्ययिता अपनाउने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए आर्थिक सुविधा हटाउनेमा 26%, बी सीमित सुरक्षा मात्र दिनेमा 35% र सी मितव्ययिता अपनाउनेमा 39% मत प्राप्त भएको छ। अब आजको प्रश्न। हाम्रो प्रश्न छ, सोभियोको राजनीति केमा केन्द्रित हुनुपर्छ? ए शिक्षा सुधार, बी विद्यार्थी हक हित र सी कार्यकर्ता उत्पादन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारी वार्ता टोली र नो केबल कार समूहबीच उच्चस्तरीय वार्ताका लागि पहल गर्ने सहमति भएको छ। दुवै पक्षबीच आज काठमाडौँमा भएको वार्तामा उच्च स्तरको छलफलका लागि पहल गर्ने सहमति भएको हो। सरकारी वार्ता टोलीका संयोजक सहसचिव प्रेमप्रसाद भट्टराईले आफूहरूले पनि उच्च स्तरको लागि पहल गर्ने र आन्दोलनरत समूहले पनि उच्च स्तरको समिति बनाउने सहमति भएको जानकारी दिनुभयो। नो केबल कार समूहबाट वार्तामा सहभागी आलोक माबोहाङले केबल कार निर्माण बन्द गर्नुपर्ने आफूहरूको मागमा सरकारी समितिले सम्भव छैन भनेपछि सम्भव हुने समिति बनाउने निर्णय भएको बताउनुभयो। उहाँका अनुसार अर्को वार्ता चैत 7 गते हुनेछ। नो केबल कार समूहबाट सरोज सिंहको नेतृत्वको टोली वार्तामा बसेको थियो। सरकारी वार्ता टोलीका संयोजक भट्टराईले सरकार, केबल कार निर्माण कम्पनी र आन्दोलनरत समूहसँग पुनः वार्ता हुने बताउनुभयो। सरकारी वार्ता टोली र आन्दोलनरत समूहबीच यसअघि दुई पटक वार्ता भएको थियो। दोस्रो वार्तापछि सहसचिव स्तरीय समितिले आफूहरूको माग सम्बोधन गर्न नसक्ने भन्दै आन्दोलनरत समूहले आन्दोलनका कार्यक्रम घोषणा गरेको थियो। वर्षको अधिकांश समय खर्कमा बिताउने भेडा पालकको आफ्ना क्षेत्रका जनप्रतिनिधिसँग के के अपेक्षा हुन्छन् होला? ताप्लेजुङको मेरिङदेनमा 5 पुस्तादेखि भेडा पाल्ने दुई दाजुभाइका यी अपेक्षा सुनेपछि तपाईलाई उदेक लाग्न सक्छ, तर अनकन्टार जंगल र भेडी खर्कमा मोबाइल चार्ज गर्ने सोलर ब्याट्री र ओत लाग्ने पालको ठूलो महत्त्व छ।
ताप्लेजुङको मेरिङदेन गाउँपालिका 1 थिङलाबुमा भेडाको गोठ डुलाएर लेक र औल गर्दै जीवन काटिरहनु भएको छ नरबहादुर र नारद बहादुर योङहाङ। योङहाङ दाजुभाइको हिउँद बर्खा जङ्गल र खर्कमा बित्छ। सहोदर दाजुभाइका छोरा नरबहादुर र नारद बहादुरले 5 पुस्तादेखिको बिँडो धानिरहनु भएको छ। लेक औल गरिरहने योङहाङ दाजुभाइ हरेक निर्वाचनमा भोट हाल्न खर्कबाट गाउँ आइपुग्नुहुन्छ। जनप्रतिनिधिले केही गर्लान् कि भन्ने आशा पनि गर्नुहुन्छ। यी दाजुभाइको जनप्रतिनिधिसँग धेरै ठुलो अपेक्षा छैन। जनप्रतिनिधिले मोबाइल चार्ज हुने सोलर प्यानल, पानी पर्दा ओत लाग्न मिल्ने पाल, चिसोबाट जोगिने स्लिपिङ ब्यागको बन्दोबस्त गरिदिए हुन्थ्यो भन्ने लागेको छ।
जाडो छ, स्लिम्पेहरू, त्यहाँदेखि तपाईँको यसरी तिरपालहरू, यसो अलिक तातो तातो यसो सहयोगी दिँदाखेरि हामी त धेरै हुन्थ्यो नि त।
पहिला त के गऱ्यौँ भने तल तल लगेर मल खान्छौँ, बारीमा लाउँछौँ। मल लाएर जब हुन्थ्यो अनि मकै हुन्थ्यो। मार्च मासमा खेतमा पनि अब मल बिना नहुँदो रहेछ। तर अहिले अनलाइनले गर्दाखेरि उँधो जानु पाटो छैन।
योङयाङ दाजुभाइ जस्ता परम्परागत पेसाबाटै जीविका गरिरहेका किसानलाई प्रोत्साहन गर्छौं भन्ने प्रतिबद्धता नेताहरूले गरिरहन्छन्, तर सानो बजेटले हुने काममा पनि गरिदिँदैनन्।
गाउँपालिका वडादेखि चाहिँ पशुपालनलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले हामीले अगाडि चाहिँ सोचिराखेका छौँ। तर हामीले अलिक बजेट कम भएको कारणले यिनीहरूलाई चाहिँ हामीले अलिक दिइराख्न सकिराखेको छैनौँ।
सहरमा बस्ने र राज्य सत्ताको वरिपरि घुम्नेले किसानका नाममा कृषि अनुदान, ब्याज अनुदानदेखि सस्तो ब्याजसम्मको लाभ लिन्छन्, तर खर्कमा भेडासँगै जीवन बिताउने योङयाङ दाजुभाइहरू राज्यको नजरमा कहिले पर्लान्? कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
समाचार अझै बाँकी छन्, अहिले भने पालो भएको छ ब्रेकको।
अर्थ र विकास।
नेपाल टेलिकमले 2 वर्ष अघि नै परीक्षण गरेको तीव्र गतिको 5G नेटवर्क अझै व्यावसायिक रूपमा सञ्चालनमा आउन सकेको छैन। टेलिकम कम्पनीहरू 5Gमा लाग्ने महँगो लगानी नउठ्ने भन्दै पन्छिरहेका छन्। छिमेकी भारतसहित दक्षिण एसियाली मुलुकहरूले 5G प्रविधि सुरु गरेर प्रविधि क्षेत्रमा त्यसको लाभ उठाइरहँदा नेपालमा भने पूर्वाधार, लागत र नीतिगत अस्पष्टता लगायतका कारण ढिलाइ भइरहेको छ।
सन् 2007मा 3G सुरु गरेर दक्षिण एसियामै अग्रस्थानमा रहेको नेपाल 5Gमा भने निकै पछि परेको छ। माल्दिभ्सले सन् 2019मै 5G ल्याइसकेको छ भने सन् 2022मा 5G सुरु गरेको भारतले अहिले 90% भूभागमा 5G प्रविधि विस्तार गरिसकेको छ। पाकिस्तान र श्रीलङ्काले समेत व्यावसायिक सुरुवातको तयारी गरिरहेका छन्, तर सन् 2023मा परीक्षण गरेको नेपालमा भने कहिले सुरु हुन्छ अझै टुङ्गो छैन। व्यावसायिक रूपमा देशैभर सम्भव नभए पनि सहरी क्षेत्रमा 5G भित्र्याउन ढिला गर्न नहुने विज्ञको भनाइ छ।
5G को युगमा हामी प्रवेशै गरेनौँ भनेदेखि त्यसको वरिपरि के किसिमको हामीहरूलाई सुहाउँदो इनोभेसन अन्वेषण हुन्छ त्योबाट पनि वञ्चित हुन्छौँ हामीहरू है। त्यस कारण चाहिँ 5Gमा हामीहरू जानैपर्छ वास्तवमा। र हो ठिक छ, अहिले नेपालभरि नै 5G network विस्तार गर्ने भनेर भन्दाखेरि लगानीको हिसाबले तुरुन्तै त्यसको प्रतिफल आउन सक्ने स्थिति चाहिँ छैन, यो त मान्नुपर्छ है। त्यसमा चाहिँ तर चाहिँ अब हामीहरूले विशेष त सहरी क्षेत्रहरूमा 4-5वटा सहरी क्षेत्रमा 5G चाहिँ अलिकति रोल आउट गर्नलाई चाहिँ ढिलो भएको जस्तो मलाई लाग्छ।
5G का दुईवटा प्रविधि हुन्छन्, एउटा स्ट्यान्डर्ड र अर्को नन स्ट्यान्डर्ड। नन स्ट्यान्डर्ड 4Gबाटै अपग्रेड गर्ने प्रविधि हो भने स्ट्यान्डर्ड नयाँ उपकरणबाट बन्ने प्रविधि हो। नेपाल टेलिकमले 2 वर्ष अघि नन स्ट्यान्डर्ड प्रविधिबाट काठमाडौँ, पोखरा, वीरगञ्ज र विराटनगरमा 5G परीक्षण गरे पनि त्यसपछि सञ्चालन गरेन। 5G सञ्चालनका लागि आवश्यक फ्रिक्वेन्सीका लागि पनि नेपाल टेलिकमले चासो देखाएको छैन।
5G हामी रेडी छौँ। मैले धेरै पटक फोरममा भनिसकेँ, यदि 5G lunch गर्ने हो तपाईँहरूले भोलि नै निवेदन लिएर आउनुहोस्, हामी एक हप्तामा सक्छौँ त्यो। हामी तपाईँलाई टार्गेट लाइन दिएरै हामी ग्यारेन्टेड गर्छौँ यो कुरा र 5G को लागि हामी ओपन छौँ।
सेवा प्रदायक कम्पनीहरू नेपाल टेलिकम र एनसेल अझै 5G का लागि तयार छैनन्। 5G भित्राउन 70 अर्ब लाग्छ, तर भोइस कलमा आएको कमीका कारण दूरसञ्चार क्षेत्रको आम्दानीमा निरन्तर गिरावट आइरहेकाले सेवा प्रदायकहरू 5Gमा गर्ने लगानीले प्रतिफल दिनेमा विश्वस्त हुन सकेका छैनन्।
5G भनेको यसमा इन्भेस्टमेन्ट एकदम हाई छ कि 5Gमा। अब हाम्रो फेरि अनेक कारणले गर्दाखेरि यो ओटिटी प्लेटफर्म हैन, अनि यो इन्टरनेसनल कलमा भएको रेभेन्यू लस गर्दाखेरि हाम्रो आम्दानी पनि घट्दै गइरहेको। अब यसमा 5Gमा फेरि यति ठुलो इन्भेस्टमेन्ट गरिसकेपछि त्यसको रिटर्न कति हुने के हुने भन्ने कुरो पनि त्यो पनि अलिकति क्लियर नभएको भएर त्यसमा हामी अहिले चाहिँ वेट एन्ड सीको अवस्थामै हो भन्नुपर्छ हैन।
त्यति मात्र होइन, 5G व्यक्तिगत भन्दा पनि व्यावसायिक रूपमा बढी प्रयोग हुने हुँदा टेलिकम कम्पनीहरू 5G का लागि तयार नभएको सेवा प्रदायकको दाबी छ। अहिले सञ्चालनमा रहेको 4G 90% जनसङ्ख्यामा विस्तार भएको छ, तर नियमित डेटा प्रयोग गर्ने उपभोक्ताको सङ्ख्या भने 20% मात्रै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाई र सञ्जय लुटेलका साथ भरत रावल, काठमाडौँ।
आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणको काम अहिले जारी छ। वार्षिक बजेट निर्माणको क्रम चलिरहँदा राष्ट्रिय योजना आयोगले यसपटक आयोजना बैङ्कमा प्रविष्ट भएका योजनामा मात्र बजेट केन्द्रित हुने बताएको छ। राज्यका आवश्यकता र औचित्यभन्दा पनि पहुँचवाला नेता र मन्त्रीको स्वार्थको आधारमा योजना बनाउने परिपाटी निरुत्साहित गर्न योजना बैङ्कको अवधारणा ल्याइएको थियो, जसलाई अब प्रभावकारी कार्यान्वयनको तयारी योजना आयोगले गरेको छ।
नेपालमा योजना छनौटको वैज्ञानिक आधार अहिलेसम्म बन्न सकेको छैन। पहुँचवाला नेताका क्षेत्रमा विमानस्थल, सडक र भ्यू टावर बनेका छन् भने पहुँच नभएका नागरिक सामान्य सडक सुविधाबाट समेत वञ्चित हुनुपर्ने अवस्था छ। आवश्यकता र औचित्यता भन्दा पनि नेता र कर्मचारीको कब्जामा बजेट रहँदा भएका स्रोतको सदुपयोग हुन सकेको छैन।
अहिलेसम्म त हाम्रो के छ भने पहिलो कुरो योजनाहरू छनौटमै समस्या भयो होइन, सुरुदेखि नै पञ्चवर्षीय योजना एकातिर हुन्छ, योजनाहरू छनौट एकातिर हुन्छ होइन। अनि अब पोलिटिकल लिडरहरूलाई गाली गर्न सजिलो छ, तर योजना छान्नेमा चाहिँ पोलिटिकल लिडर मात्रै छैनन्। तपाईँ कर्मचारीका एकै कर्मचारीले पनि यो नाम नसुनेको ठाउँमा पुल हाल्ने कामहरू गर्छन्, बुझ्नुभयो कि होइन? किनभने त्यो जसले लेख्यो उसैले योजना पारे भइसक्यो नि त।
हुन त 2076 सालमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन जारी गरेर विकासका कामलाई प्रभावकारी बनाउन आयोजना बैंकको अभ्यास सुरु गरिएको हो। तर आफू खुसी योजना बनाउने र त्यस्ता आयोजनामा कनिका छरे जसरी बजेट छर्ने प्रवृत्ति नरोकिँदा नागरिकले महसुस गर्ने गरी प्रतिफल पाउन सकेका छैनन्।
यसलाई रोक्न राष्ट्रिय आयोजना बैंक सञ्चालन तथा व्यवस्थापन मापदण्ड 2081 ल्याइएको छ, जसमा योजना आयोगले सिधै आयोजना बैंकभन्दा सम्बन्धित मन्त्रालय मार्फत योजना प्रवेश गराउनु पर्ने व्यवस्था उल्लेख छ।
होइन, आयोजना प्रवेश गर्दाखेरि। तर त्यो आयोजना कतिको भ्यालिड हो, कतिको उपयोगी हो, कतिको त्यसले प्रतिफल दिने हो भन्ने कुराको टेस्ट हुनुपर्छ र त्यसैको लागि नै पूर्व तयारी चाहिन्छ। त्यो प्रस्तुत गर्दै गर्दाखेरि मन्त्रालयमा त्यस आयोजनाको बारे राम्रो अध्ययन भएर कतिको प्रतिफल दिने, कतिको उपयोगी आयोजना हो त्यो थाहा भइसकेपछि मात्रै आयोजना ब्याङ्कमा पेश गर्नुपर्ने हुन्छ।
यस्तै एउटै आयोजनामा सङ्घ र प्रदेश दुवै तहले बजेट छुट्याउँदा दोहोरोपना हुने गरेको छ। यस्तो नहुने गरी बजेट छनौट गर्ने तयारी पनि योजना आयोगको छ। सङ्घीयता आएपछि पनि 1 लाखसम्मका आयोजना सङ्घ सरकारले राखेको भन्दै विरोध भइरहेका बेला घोषणा गरिएका आयोजनामा सरकारी स्रोतको यकिन गर्नुपर्ने पनि विज्ञको जोड छ।
अहिले कस्तो भने योजना आयोगलाई कमजोर बनाइदिया भएर अर्थ मन्त्रालय सुपर मिनिस्ट्रीको रूपमा आइदियो, किनभने लास्टमा एउटा उसैले मात्रै राख्नु पाउने हो बजेटहरू, के अरे कार्यक्रमहरू होइन। अनि त्यो उनीहरू पोलिटिकल मान्छेहरूको लिडरसिपमा त्यो हुने भएको हुनाले उनीहरूले दबाब पनि नथेक्ने भयो, किन थेक्ने भन्ने भयो। त्यसले गर्दाखेरि चाहिँ व्यापक अराजकता भएको छ प्रोजेक्ट सेलेक्सनमा। र एकातिर प्लानिङ, लङ टर्म प्लानिङ, एकातिर चाहिँ प्रोजेक्टहरू होइन र इम्प्लिमेन्टेसनहरू एकातिर यस्तो यस्तो भइरहेको छ। यसलाई चाहिँ प्रोजेक्ट ब्याङ्कबाट हामीले केही न केही रूपमा चाहिँ सम्बोधन गर्न खोजेको हो।
अहिले भौतिक मन्त्रालय मातहत मात्रै 500 भन्दा बढी आयोजना रुङ्ग्र छन्, जसमा वार्षिक करोडौं खर्च भइरहेको छ। त्यस्ता आयोजनामा बजेट रोक्न पनि नसक्ने र आयोजना सम्पन्न गर्न पनि नसक्ने अवस्था सिर्जना भइरहेको छ। मापदण्ड कार्यान्वयनमा आएमा नेताका खल्तीबाट निस्किने आयोजना रोक्न सकिन्छ भने सरकारी स्रोतको दोहन पनि कम हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र हेम परसाईका साथ सुमन पन्थ, काठमाडौँ।
विगत 8 वर्षदेखि कर्णालीलाई अर्गानिक प्रदेश बनाउने अभियान जारी छ। प्रदेशलाई अर्गानिक बनाउन सरकारले खाद्यान्न बाली, तरकारी तथा फलफुलमा विषादी प्रयोगमा प्रतिबन्ध लगाउने नीति नै लिएको छ। जसअनुसार रासायनिक मल र विषादीलाई विस्थापित गर्ने र प्राङ्गारिक तथा कम्पोस्ट मलको प्रयोग गर्ने जनाएको थियो। तर 8 वर्षमा पनि सरकारले अर्गानिक प्रदेशका लागि आधारभूत पूर्वाधार बनाएको छैन।
2074 फागुन 6 गते प्रदेश सरकारको पहिलो मन्त्री परिषद बैठकले कर्णाली प्रदेशलाई अर्गानिक बनाउने निर्णय गर्यो। निर्णय कार्यान्वयन गर्न सरकारले नीति तथा कार्यक्रममा र बजेटमा पनि अर्गानिक प्रदेशका कार्यक्रमहरू ल्यायो, जसमा प्रदेशका सीमा नाकाहरूमा विषादी परीक्षण प्रयोगशाला, रैथाने उत्पादनमा वृद्धि, चक्लाबन्दी जस्ता कार्यक्रमहरू समेटिए। अर्गानिक कर्णालीको अभियानलाई सार्थक बनाउन हरेक सरकारले यसलाई प्राथमिकता दिए, तर अर्गानिक प्रदेश बनाउनु त टाढाको कुरा, सरकारले बजेट र जनशक्ति अभाव जस्ता बहाना बनाएर सीमा नाकामा हालसम्म विषादी परीक्षण प्रयोगशाला समेत स्थापना गर्न सकेको छैन।
यो वर्ष पनि हाम्रो त्यहाँ हर्रे र कपुरकोटमा विषादी परीक्षणको लागि चाहिँ आवश्यक मेसिनहरू खरिद गर्ने र सञ्चालन गर्ने भनेर एकीकृत कृषि प्रयोगशालामा 30 लाख बजेट पनि विजन भएको छ चालु आवामा नै। र त्यसमा चाहिँ त्यो खरिद गर्नुको लागि बजेट अभाव भएको अलि अपुग भएको कारणले 30 लाख नै नपुग्ने भएको हुनाले चाहिँ त्यसमा थप गर्नुपर्ने भनेर चाहिँ प्रयोगशालाबाट माग आइसकेको छ। र त्यो भयो भने चाहिँ हामी थप बजेट यदि अर्थ मन्त्रालयबाट हामीलाई प्राप्त भयो भने हामी छिटै त्यसको प्रक्रियामा पनि जानेछौँ।
परीक्षण प्रयोगशाला नहुँदा कर्णालीमा खुलेआम विषादीयुक्त फलफुल तथा तरकारी लगायतका कृषिजन्य वस्तुहरू भित्रिरहेका छन्। अर्गानिक कर्णालीका चर्का भाषण गर्ने सरकारले रासायनिक मल तथा बिउ र विषादीमा प्रतिबन्ध लगाउन र जैविक विषादी रैथाने बिउको वितरण र कम्पोस्ट मल उत्पादनतर्फ ध्यान दिएको छैन।
अर्ग्यानिक वस्तु उत्पादन गर्नको निम्ति कृषकहरूलाई के प्रोत्साहन गरियो त भन्दाखेरि चाहिँ उनीहरूले उत्पादन गरेको चिज र आयात भएको चिजमा चाहिँ मूल्य समायोजन हुँदाखेरि चाहिँ हामीले यहीँको खानुपर्छ भन्ने एउटा चाहिँ बानीको विकास हुन्थ्यो र उत्पादनमा पनि प्रेरित हुन्थ्यो। त्यो अवस्था पनि भएन। त्यस कारणले गर्दाखेरि पछिल्लो अवधिमा यो ओझेलमा परे जस्तै देखिन्छ र खास चाहिँ के छ भन्दा भाषणमा अनि अलिकति बोलीहरूमा बाहेक त्यस्तो कुनै चाहिँ कार्यक्रमहरू प्राथमिकतामा परेको देखिँदैन।
स्वास्थ्यका दृष्टिकोणले अर्गानिक उत्पादन लाभदायक भए पनि किसानहरू भने कम्पोस्ट मलको प्रयोग गर्दा उत्पादनमा कमी हुने, आयातित वस्तुसँग प्रतिस्पर्धा गर्न नसक्ने र अर्गानिक उत्पादनलाई सरकारले सहुलियत नदिने जस्ता कारणले अर्गानिक खेती गर्न नसकिने बताउँछन्। कतिपय किसानले भने स्थानीय तहदेखि नै कृषि सहकारी र समूहलाई बलियो बनाए मात्र अर्गानिक अभियान सफल हुने बताउँछन्।
अर्ग्यानिक खेती गर्न सकिँदैन। अब अर्ग्यानिक खेती गर्दाखेरि कृषकको लगाएको दुःखै पनि आउँदैन के सर।
अनि स्वास्थ्यलाई फाइदा छ, राम्रो छ भन्ने अब एक दुईवटा गरेर हुँदैन कि र सबैले गरेको भए सजिलो हुन्थ्यो। अब कहाँ कहाँबाट अन्त अन्तबाट विषादी हालेको इन्डियातिरको खेती अब तिनलाई राम्रो देखिकन उहाँ पसलवालाले पनि त्यसैलाई राख्ने काम गर्नुहुन्छ। अब हामीहरू अर्ग्यानिक खेती धौधौ गरे पनि मूल्य नै आउँदैन क्या सर, गाह्रो छ।
प्रदेश सरकारले बजेटको व्यवस्थापन गरोस् र स्थानीय तहलाई बलियो बनाओस् र अनि चाहिने समूहलाई सहकारी र समूहहरूलाई यो तालिम दिएर यो सम्बन्धमा तालिम दिएर अनि त्यहाँको बजेटको व्यवस्थापन गर्यो भने 5 वर्षभित्र यो प्रदेश सबै चाहिँ अर्ग्यानिक प्रदेश नै हुन सक्छ।
कुनै समय कम्पोस्ट मल मात्रै प्रयोग गर्ने मुगु, जुम्ला, हुम्ला र डोल्पामा रासायनिक मलको प्रयोग बढ्न थालेको छ। कान्तिपुर समाचारका लागि देव राणाका साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेन युद्ध अन्त्यबारे रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग मंगलबार टेलिफोनमा कुरा गर्ने बताउनु भएको छ। रुसी राष्ट्रपतिको कार्यालय क्रेमलिनले पनि दुवै राष्ट्रपति बीच मंगलबार टेलिफोन वार्ता हुने कुरा पुष्टि गरेको हो। फ्लोरिडाबाट वासिङटन फर्कने क्रममा राष्ट्रपतीय विमान एयरफोर्स वानमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले मंगलबार पुटिनसँग कुरा गर्ने योजनामा रहेको जानकारी दिनुभएको हो। गत सप्ताहान्तमा थुप्रै काम भएको जानकारी दिँदै राष्ट्रपति ट्रम्पले युक्रेन युद्ध अन्त्यबारे सहमति हुन पनि सक्ने र नहुन पनि सक्ने तर राम्रो अवसर भने रहेको बताउनुभयो। ट्रम्पले अमेरिकाद्वारा अघि सारिएको 30 दिने अन्तरिम युद्ध विरामको प्रस्तावमा पुटिनलाई सहमत गराउन प्रयास गर्नुपर्नेछ। युक्रेनले यसअघि नै उक्त प्रस्तावप्रति सहमति जनाइसकेको छ, तर पुटिनले भने युद्ध अन्त्यबारे सैद्धान्तिक रूपमा सहमत भए पनि त्यसअघि थुप्रै कुराहरू प्रश्न पारिनु आवश्यक रहेको बताउनु भएको थियो। अमेरिकी विशेष दूत स्टिभ विटकफले गत बिहिबार मस्को पुगेर पुटिनलाई अमेरिकी युद्धविराम प्रस्तावबारे विस्तृत जानकारी गराउनु भएको थियो भने पुटिनले विटकफ मार्फत ट्रम्पलाई आफ्ना धारणा पठाउनु भएको थियो। त्यसयता थुप्रै काम भएको भन्ने ट्रम्पको भनाइले यसबीचमा पनि दुवै पक्षबीच धेरै कुराहरू भएको हुन सक्ने दर्शाउँछ। पुटिनसँग मंगलबार हुन सक्ने विषयमा थप स्पष्ट पार्दै ट्रम्पले रुसी नियन्त्रणमा रहेको युक्रेनी भूभाग र परमाणु ऊर्जा उत्पादन केन्द्रका बारेमा कुरा हुन सक्ने बताउनु भएको छ। युद्ध अघि र अहिलेको युक्रेनी भूक्षेत्रमा निकै भिन्नता रहेको ट्रम्पको भनाइ छ। युद्ध यता रुसले युक्रेनको करिब 20% भूभाग आफ्नो नियन्त्रणमा लिएको छ भने रुसले युक्रेनले नियन्त्रणमा लिएको पश्चिमी कुर्स्क क्षेत्रको ठूलो भूभाग पुनः आफ्नो कब्जामा लिइसकेको छ। युक्रेन रुसले कब्जामा लिएको उसका भूभाग फिर्ता देओस् भन्ने चाहना राख्दछ भने रुस भने यथास्थितिमै युद्धविराम होस् भन्ने चाहना राख्छ। रुसले सन् 2014मा युक्रेनको दक्षिणी प्रायद्वीप क्राइमिया आफूमा गाभेको घोषणा गरेको थियो भने 2022मा युक्रेन विरुद्ध पूर्ण युद्ध सुरु गरे यता पनि थप 4वटा प्रान्त दोनेत्स्क, लुहान्स्क, जापोरिजिया र खेर्सनलाई आफूमा गाभेको घोषणा गरिसकेको छ। अमेरिकाले यमनका इरान समर्थित हुथी विद्रोही समूह विरुद्ध आज बिहानै हवाई आक्रमण गरेको छ। अमेरिकी आक्रमणमा अहिलेसम्म ज्यान गुमाउनेको संख्या 53 पुगेको छ। अमेरिकाले शनिबारदेखि हुथी विरुद्ध ठूलो मात्रामा हवाई आक्रमण सुरु गरेको हो। राष्ट्रपति डोनाल्ड ट्रम्पले सत्ता सम्हाले यता अमेरिकाले हुथीमाथि गरेको यो अहिलेसम्मकै ठूलो आक्रमण हो। हुथी विद्रोहीले एक विज्ञप्ति जारी गर्दै अमेरिकी हवाई आक्रमणका कारण सर्वसाधारणको सम्पत्ति र सार्वजनिक संरचनामा ठूलो क्षति पुगेको र यो यमनको सार्वभौम सत्ताको ठाडो उल्लङ्घन भएको जनाएको छ। हुथीद्वारा सञ्चालित अल मरिराहा टिभीले आइतबार अमेरिकाले पछिल्लो 24 घण्टामा राजधानी साना र 7 अन्य प्रान्त लक्षित कम्तीमा 47 हवाई आक्रमण गरेको जनाएको थियो। यसैबीच हुथीका सैन्य प्रवक्ता याहया सरियाले रेड सीमा रहेको अमेरिकी वायुयान वाहक युद्धपोत युएसएस ह्यारी एस ट्रुम्यान लक्षित 18वटा ब्यालिस्टिक र क्रुज क्षेप्यास्त्रका साथै ड्रोनहरू प्रहार गरेको पुष्टि गर्नुभएको छ। यसअघि अमेरिकी राष्ट्रपति ट्रम्पले हुथी समूहले रेड सी क्षेत्रमा अमेरिकी जहाज लक्षित आक्रमण गरेपछि उनीहरू विरुद्ध निर्णायक र शक्तिशाली आक्रमण सुरु गरिएको बताउनु भएको थियो। गाजा युद्धमा प्यालेस्टाइनीप्रति ऐक्यबद्धता जनाउँदै आएको हुथीले रेड सीमा इजरायल सम्बद्ध जहाजहरूमाथि आक्रमण गर्दै आएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। मैत्रीपूर्ण खेल र एसियन कप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा भएको छ। प्रशिक्षक म्याट रसले आज नेपाली टिमको घोषणा गरेका हुन्। युवा खेलाडी सुभाष बमसहित 3 खेलाडी नेपालको राष्ट्रिय टिममा पहिलो पटक परेका छन्।
सुभाष एन्फा अन्डर 18 लिगका सर्वाधिक गोलकर्ता समेत थिए। त्यसैगरी फरवार्डमा जिलेस्पी जङ कार्की र अन्जन विष्टले निरन्तरता पाउँदा रेजिन सुब्बा टिममा फर्किएका छन्। एन्फाले किरण चेम्जुङको कप्तानीमा रहेको 23 सदस्यीय टोलीको गोलकिपरमा दीप कार्की र एन्जल श्रेष्ठ रहेको जानकारी दिएको छ। नेपाली राष्ट्रिय टिमको डिफेन्डरहरूमा अनन्त तामाङ, विमल पाण्डे, सनिस श्रेष्ठ, रणदीप पौडेल, सुमित श्रेष्ठ, अभिषेक लिम्बू र सुमन श्रेष्ठ छन्। नेपाली टिमको मिडफिल्डरको जिम्मेवारी रोहित चन्द, लाकेन लिम्बू, रोहन कार्की, मणि लामा, भरत खवास, एरिक विष्टमा रहनेछ। त्यसैगरी यो पोजिसनमा मनिष डाँगी, कृतिश रत्न छुन्जु र आयुष घलान समेत रहेका छन्। नेपालले यही चैत 8 गते सिङ्गापुरसँग मैत्रीपूर्ण खेल्नेछ भने एसियन कप छनौटमा चैत 12 गते मलेसियासँग खेल्ने तालिका छ। यी दुवै खेल क्रमशः सिङ्गापुर र मलेसियामा आयोजना हुनेछन्। शहीद स्मारक बी डिभिजन लिगमा प्लानिङ बोइज युनाइटेडले लगातार दोस्रो जित हात पारेको छ। साधोबाटोको एन्फा कम्प्लेक्समा भएको खेलमा प्लानिङ बोइजले च्यासल युथ क्लबलाई 4-0 हराएको हो। खेलको पहिलो हाफ गोलरहित बराबरी भएको थियो। प्लानिङ बोइजले खेलको 55औं मिनेटमा मात्रै डेडलक तोड्न सक्यो। फागुराम थापाले 60औं मिनेटमा अग्रता दोब्बर बनाए। दुई गोल बेहोरेपछि कमजोर देखिएको च्यासल विरुद्ध अविनाश थापाले 77औं मिनेटमा गोल गरे। फागुरामले 83औं मिनेटमा गोल गरेपछि प्लानिङले फराकिलो जित हासिल गरेको हो। यो जितसँगै उसले 6 अङ्क जोडेको छ। यसैगरी आजै भएको दोस्रो खेलमा वीरगञ्ज युनाइटेडले श्री कुमारी क्लबलाई 2-0ले हराएको छ। खेलको 12औं मिनेटमा विपिन तुमसिङ मगरले वीरगञ्जलाई अग्रता दिलाएका थिए। खेल निकै प्रतिस्पर्धात्मक बनेपछि वीरगञ्जले दोस्रो गोल गर्न 90 मिनेट पर्खिनु परेको थियो। 26औं मिनेटमा मैदान प्रवेश गरेका कृपाकान्त महतो थारूले अन्तिम मिनेटमा गोल गरेर खेल 2-0मा समाप्त गरे। यससँगै वीरगञ्जले लिगमा पहिलो जित दर्ता गर्दा श्री कुमारीले भने लगातार दोस्रो हार बेहोरेको छ। प्रधानमन्त्री कप पुरुष एकदिवसीय क्रिकेटमा त्रिभुवन आर्मी क्लबले नेपाल एपीएफ क्लबलाई 3 विकेटले पराजित गरेको छ। भैरहवाको एक्स्ट्राटेक रङ्गशालामा एपीएफले दिएको 142 रनको लक्ष्य आर्मीले 42 ओभर 5 बलमा 7 विकेट गुमाएर पुरा गरेको हो। आर्मीले टस जितेर पहिला फिल्डिङ रोजेपछि ब्याटिङ गर्न पुगेको एपीएफ क्लबले 42 ओभर 3 बलमा सबै विकेट गुमाएर 141 रन बनायो। उसले शीर्ष 4 विकेट गुमाउँदा 46 रन मात्रै बनाएको थियो। लोकेश बम 4, आसिफ शेख 6 र दीपक बोहरा 1 तथा रोहित पौडेल 4 रनमा बाहिरिएका थिए। पाँचौं नम्बरमा सन्दीप जोराले 65 रनको इनिङ खेलेपछि मात्रै एपीएफले 100 रन पार गर्न सकेको हो। बाँकी खेलाडीले पनि राम्रो प्रदर्शन गर्न सकेनन्। आर्मीका आकाश चन्दले 4 र सोमपाल कामीले 3 विकेट लिनु एपीएफ सस्तैमा समेटिनुको प्रमुख कारण बन्यो। आकाशले 10 ओभरमा 35 रन मात्रै दिएर 4 विकेट लिएका हुन्। त्यसैगरी साहब आलमले पनि 2 विकेट लिए। जवाफमा आर्मीका शीर्ष 5 ब्याटरले पनि सम्झन लायक प्रदर्शन गरेनन्। त्रितास दास, सन्तोष कार्की, इमरान शेख, भीम कार्की र विनोद भण्डारी आउट हुँदा आर्मीले 44 रन मात्रै जोडेको थियो। त्यसपछि विवेक यादवले 26, कुशल मल्लले 31 र सोमपाल कामीले 22 रन जोडेर आर्मीलाई प्रतियोगितामा पाँचौं जित दिलाएका हुन्। एपीएफका कमल ऐरी, अमर रौटेला र रोहित पौडेलले समान 2-2 विकेट लिएको भए पनि आर्मीलाई पाँचौं जित निकाल्नबाट रोक्न सकेनन्। यसैगरी आर्मी 10 अङ्कका साथ अङ्क तालिकाको दोस्रो स्थानमा छ भने 5 खेलबाट 6 अङ्क जोडेको एपीएफ चौथो स्थानमा छ। एपीएफ यसअघि पुलिस क्लबसँग पनि पराजित भएको थियो। नेपाल पुलिस क्लबले पनि प्रधानमन्त्री कपमा पाँचौं जित दर्ता गरेपछि शीर्ष स्थानको प्रतिस्पर्धा रोमाञ्चक बनेको छ। सिद्धार्थनगर क्रिकेट रङ्गशालामा आज सम्पन्न खेलमा पुलिसले सुदूरपश्चिम प्रदेशलाई 61 रनले पराजित गरेको हो। पुलिसको जितमा ललित राजवंशीको प्रदर्शन निर्णायक बन्यो। टस जितेर पहिला ब्याटिङ गरेको पुलिसले 3 ओभर बाँकी रहँदै सम्पूर्ण विकेट गुमाएर 160 रन बनाएको थियो। सुदूरका बलरले निकै राम्रो प्रदर्शन गर्दा पुलिसका ब्याटरले लामो साझेदारी गर्न सकेनन्। तेस्रो नम्बरका अमित श्रेष्ठले 18 रन बनाए भने आरिफ शेखले 40 रनको योगदान गरे। दिलीप नाथले 19 रन बनाउन सके। दिपेन्द्र सिंह ऐरी सर्वाधिक 42 रन बनाएर आउट भए। त्यसैगरी लुम्बिनी प्रदेशले मध्य प्रदेशमाथि 83 रनको फराकिलो जित दर्ता गरेको छ। दाङको लमई क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको लुम्बिनी 46 ओभरमा अल आउट भएर 158 रन बनाएको थियो। जवाफमा मधेस 75 रनमा समेटिएपछि लुम्बिनीले चौथो जित हात पारेको हो।
मधेसले पहिले फिल्डिङ रोजेपछि ब्याटिङमा आएको लुम्बिनीका आकाश त्रिपाठीले सर्वाधिक 73 रन जोडे। उनले 123 बलमा 7 बाउन्ड्रीका साथ 73 रन बनाएका हुन्। कप्तान देव खनालले 16 रनको योगदान गर्दा कृष्ण कार्कीले 33 रन बनाएका थिए। बाँकी ब्याटर सस्तैमा आउट भए। बलरले भने लुम्बिनी विरुद्ध ठिकठाक प्रदर्शन गर्दा विशाल पटेल र कमल गुप्ताले समान 3-3 विकेट लिए। जवाफमा मधेसको ब्याटिङ कोल्याप्स भयो। रमेश कुर्मी र विप्रासन केसीको बलिङ चलेपछि मधेसका कुनै ब्याटरले लामो इनिङ्स खेल्न सकेनन्। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।